प्रिय मित्रहरू, तपाईको मनमा खड्किएको एउटा प्रश्न, ध्यान कसरी गर्ने? मलाई ध्यान नै लाग्दैन, मलाई ध्यानमा बस्ने बित्तिकै छटपटी हुन थाल्छ, विभिन्न विचारहरू आउन थाल्छन्, विचारको कारणले मलाई छटपटी भएर उठिहाल्नु पर्छ भन्ने जस्ता ध्यानका विषयमा तपाईका विविध प्रश्नहरूको समाधानका साथै ध्यानको गहिराईमा जाने त्यो विधिको बारेमा आज म बताउन गइरहेको छु। त्यो विधि म तपाईलाई गराउन गइरहेको छु। तयार रहनुहोस्। शरीरमा कसिएका कपडा, गहना, घडी, बेल्टहरू छन् भने खुकुलो छोडिदिनुहोस्। आरामदायी कुर्सीमा बस्नुहोस् अथवा बेडमा पल्टनुहोस्। यदि तपाईको आसनको अभ्यास छ भने आसन लगाउन सक्नुहुन्छ, अन्यथा तपाई सोफामा, कुर्सीमा वा बेडमा आरामदायी अवस्थामा गोडा खसालेर वा उत्तानो परेर सुत्न सक्नुहुन्छ। हात गोडालाई खुकुलो छोडिदिनुहोस्। तपाई आफूलाई जसरी आराम महसुस हुन्छ त्यो अवस्थामा बस्न अथवा पल्टन सक्नुहुन्छ। सम्पूर्ण ध्यानलाई मेरो आवाजमा फोकस गर्नुहोस्। म ध्यानको गहिराईमा जान्छु या जान्न, दुवै अवस्थालाई छाडिदिनुहोस्, मात्र सुन्दै जानुहोस्। यस, तपाईले आफूलाई तयारी अवस्थामा राख्दै हुनुहुन्छ। तपाई ध्यानको गहिराईमा जानको लागि तयार हुँदै हुनुहुन्छ। गुड। मलाई थाहा छ तपाई आज जीवनका हरेक क्षणमा गरेका ती अभ्यासहरूभन्दा कैयौँ गुणा गहिरो चेतनामा प्रवेश गर्नुहुनेछ, त्यो होसपूर्ण ध्यानमा प्रवेश गर्नुहुनेछ, त्यो आनन्ददायी ध्यानको अवस्थालाई स्पर्श गर्नुहुनेछ, जुन वास्तविक ध्यानको स्वाद चाख्ने अवसर तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईले यसलाई चुकाउनु हुने छैन। यस, अब आरामदायी अवस्थामा आँखा बन्द गर्दै शरीरलाई छोडिदिनुहोस्। बस्न चाहने मित्रले ढाड सिधा राखेर बस्न सक्नुहुन्छ अथवा जो मित्रहरूलाई पल्टने मन छ, बेडमा पल्टिएर गर्न चाहनुहुन्छ, उहाँहरू उत्तानो परेर पल्टन सक्नुहुन्छ। दुवै गोडाहरूको बीचमा केही ग्याप राख्नुहोस्। दुवै हातहरूलाई शरीरको दुवै साइडमा छोडिदिनुहोस्। यस, शरीरमा कुनै कसिएका भागहरू छन् भने त्यसलाई खुकुलो छोडिदिनुहोस् र सम्पूर्ण ध्यान मेरो आवाजमा फोकस गर्नुहोस्। तपाईले केही गर्नु छैन, मात्र सुन्दै जानु छ। यस, मेरो आवाजमा ध्यान दिँदै जानु छ। म अब केही बेर, केही पटक तपाईलाई गहिरो श्वास लिँदै छोड्दै गर्नको लागि भनिरहेको छु। यस, श्वास लिँदा ब्रह्माण्डमा भएको उपचारात्मक शक्ति तपाईभित्र गइरहेको छ। श्वास छोड्दा वर्षौंदेखि तपाईभित्र स्टोर भएर बसेका तनाव, चिन्ता, परेशानीहरू निक्लिएर गइरहेका छन्। तपाई आफूलाई फ्री महसुस गरिरहनु भएको छ। तपाईलाई कहीँ जाने हतारो छैन, केही गर्ने हतारो छैन।
मात्र मेरो आवाज सँगसँगै जोडिरहनु छ, यो आवाज सँगसँगै बगिरहनु छ, डुबिरहनु छ। तपाईँ त्यसको लागि सक्षम हुनुहुन्छ। अब गहिरो श्वास लिनुहोस्। श्वास लिँदा दुवै आँखाहरूलाई बन्द गरिदिनुहोस्। यस शरीरलाई पूर्ण रूपले शिथिल छोडिदिनुहोस्। दुवै हात गोडाहरूलाई शिथिल छोडिदिनुहोस्। सम्पूर्ण ध्यान मेरो आवाजमा फोकस गर्दै तपाईँ ती हात गोडाका भागहरूलाई शिथिल छोड्दै हुनुहुन्छ। यस आफूलाई अत्यन्त सुरक्षित र आनन्दित महसुस गर्दै हुनुहुन्छ। यस अब श्वासलाई पेटको तल्लो भागसम्म भर्नुहोस्। केही बेर होल्ड गर्नुहोस् र बिस्तारै छोड्दै जानुहोस्। यस श्वास भित्र गइरहेको छ। श्वास भित्र जाँदा ब्रह्माण्डमा भएको यौगिक इनर्जी, दैवी शक्तिले भरिएको इनर्जी, त्यो प्राकृतिक इनर्जी, त्यो ब्रह्माण्डीय ऊर्जा तपाईभित्र प्रवेश गरिरहेको छ। अब तपाईँ त्यसलाई केही बेर होल्ड गर्दै हुनुहुन्छ। श्वास रोक्दा त्यो शरीरभरि फैलिरहेको छ। यस शरीरका विभिन्न अङ्गहरूमा फैलिएको छ, विभिन्न तन्तुहरूमा फैलिएको छ, विभिन्न कोशिकाहरूमा फैलिएको छ। गुड। अब ती हरेक सेलहरूमा स्टोर भएर बसेका तनाव, चिन्ता, परेशानी, असजिलोपनहरू, पेनहरू तपाईबाट निक्लिएर गइरहेका छन्। श्वास सँगसँगै बाहिर गइरहेका छन्। अझै अर्को पटक तपाईँ झनै गहिरो श्वास लिँदै ब्रह्माण्डमा भएको प्रशस्त इनर्जी शरीरभित्र भरिएको अनुभूति गर्दै हुनुहुन्छ। त्यसलाई अझै धेरै बेरसम्म होल्ड गर्दै हुनुहुन्छ। यस त्यो शरीरका हरेक नसा नसामा फैलिएको छ, हरेक रेसामा फैलिएको छ, हरेक तन्तु र हरेक कोशिकाहरूमा फैलिएर त्यहाँ भएको त्यो अक्सिडेसन पछि निक्लिएका वेस्ट प्रडक्टहरूलाई एक्सहेल गर्दा बाहिर पठाइरहेको छ। तपाईँ झनै बढी हल्का, झनै बढी आनन्दित, झनै बढी सुविधाजनक र झन्झन बढी आश्चर्यचकित इनर्जी भरिएको महसुस गर्दै जानुभएको छ। यस झनै गहिरो चेतनामा प्रवेश गर्दै जानुभएको छ। तपाईँ शरीरलाई भुल्दै जानुभएको छ। शरीरको चेतनालाई छोड्दै जानुभएको छ। अझै गहिरो चेतनामा डुब्दै हुनुहुन्छ। भित्र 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 हराउँदै जानुभएको छ। यस अझै अर्को पटक झनै गहिरो श्वास लिँदै हुनुहुन्छ। त्यो ब्रह्माण्डमा भएको ऊर्जा चारैतिरबाट सोरिएर, तानिएर, खिचिएर तपाईंभित्र गइरहेको छ। तपाईं त्यसको प्रशस्त मात्रालाई आफूभित्र भण्डार गर्दै हुनुहुन्छ। त्यो श्वास सँगसँगै तपाईंभित्र झन्झनाहटसहित फैलिरहेको छ। त्यो शरीरका हरेक अर्गान्समा, हरेक तन्तुहरूमा, हरेक कोषहरूमा भरिएको छ। पुनः श्वास छोड्दा अझै शरीरभित्रका सम्पूर्ण विकार तत्त्वहरू, सम्पूर्ण दुखाइहरू, सम्पूर्ण बेचैनीहरू, सम्पूर्ण असजिलोपनहरू निक्लिएर गएका छन्। तपाईँ झन्झन स्वतन्त्र महसुस गर्दै हुनुहुन्छ, झन्झन आनन्दित महसुस गर्दै हुनुहुन्छ, झन्झन शान्त महसुस गर्दै हुनुहुन्छ। यस, अझै गहिरो चेतनामा डुब्दै जानुहोस्, हराउँदै जानुहोस्, अझ बढी आनन्दको अनुभूति गर्दै जानुहोस्, अझै गहिरो चेतनामा डुब्दै जानुहोस्। यस, तपाईँ डुबिरहनु भएको छ। अब म तपाईँका शरीरका ती अङ्गहरू, ती महत्त्वपूर्ण अङ्गहरूको नाम लिँदै अगाडि बढ्न गइरहेको छु, जुन अङ्गहरूमा भएका एक्टिभिटिजहरूलाई हेर्दै तपाईँ झनै गहिरो चेतनामा डुब्दै जानुहुनेछ, हराउँदै जानुहुनेछ। सम्पूर्ण ध्यानलाई दुवै गोडाका बुढी औँलाहरूमा फोकस गर्नुहोस्। तपाईँका दुवै गोडाका बुढी औँलाका भागहरूमा भएको सेन्सेसनलाई महसुस गर्नुहोस्। त्यहाँ जे भइरहेको छ त्यसमा ध्यान दिनुहोस्। यस, सम्पूर्ण ध्यान दुवै गोडाका बुढी औँलामा गइरहेको छ। त्यहाँ जे भएको छ त्यसलाई मात्र तपाईँ साक्षी भावका साथ हेरिदिनुहोस्। त्यसलाई चलाउनु छैन, त्यसलाई खेलाउनु छैन, त्यसलाई परिवर्तन गर्नु छैन। यस, अब बिस्तारै तपाईँको चेतना तपाईँका दुवै पैतालाहरूतर्फ आइरहेको छ, पैतालाका मांसपेशीहरूमा आइरहेको छ, त्यहाँका नसाहरूमा गइरहेको छ, रेसाहरूमा गइरहेको छ। त्यहाँ जे भएको छ त्यसलाई तपाईँ पुनः साक्षी भावका साथ हेर्दै हुनुहुन्छ। यस, अझै गहिरो चेतनामा डुब्दै जानुभएको छ, हराउँदै जानुभएको छ। झन्झन भित्र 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 प्रवेश गर्दै जानुहोस्। जति जति मेरो आवाज तपाईँको कानबाट प्रवेश भइरहेको छ उति उति गहिरो चेतनामा डुब्दै जानुभएको छ, हराउँदै जानुभएको छ। मात्र मेरो आवाजले तपाईँलाई गहिरो ध्यानको अवस्थामा, गहिरो एकाग्रताको अवस्थामा, गहिरो शान्तिको अवस्थामा लगिरहेको छ। यस, अझै भित्र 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 प्रवेश गर्दै जानुभएको छ। अब बिस्तारै तपाईँको चेतना दुवै कुर्कुच्चाहरू हुँदै, दुवै गोडाका गोलीगाँठाहरू हुँदै पिँडुल्लाहरूसम्म आइरहेको छ। पिँडुल्लामा भएको सेन्सेसनलाई तपाईँ महसुस गर्दै हुनुहुन्छ। त्यहाँ जे भएको छ, सजिलो भएको छ, असजिलो भएको छ, त्यहाँ कुनै पेन छ, जे छ त्यसलाई महसुस गर्नुहोस्। त्यहाँ कुनै कसिएका अवस्थाहरू छन् भने खुकुलो छोडिदिनुहोस्, सुविधाजनक अवस्थामा छोडिदिनुहोस्। यस, तपाईँ अझै गहिराईमा डुब्दै जानुभएको छ। त्यसै गरी तपाईँको ध्यान दुवै घुँडाहरूतर्फ गइरहेको छ। ती घुँडाका भागहरूमा जस्तो प्रकारको चेतना आएको छ त्यसलाई महसुस गर्दै जानुभएको छ। यस, त्यसै गरी तपाईँको सम्पूर्ण ध्यान दुवै गोडाका तिघ्राहरूमा पुगेको छ। तिघ्राका मसलहरूमा, ती नर्भहरूमा, त्यहाँ भएका ती ब्लड भेसलहरूमा, त्यसै गरी ती हड्डीका भागहरूमा, हड्डीभित्रका मासीका भागहरूमा तपाईँको चेतना गइरहेको छ। यस, तपाईँ महसुस गर्न सक्नुहुन्छ। त्यहाँका एक एक चिजलाई फिल गर्न सक्ने क्षमता तपाईँभित्र छ। तपाईँ त्यसलाई हेर्दै हुनुहुन्छ। यस, ती भागहरूलाई खुकुलो र आनन्दित अवस्थामा छोड्दै हुनुहुन्छ। अझै गहिरो चेतनामा डुब्दै जानुहोस्, झन्झन भित्र हराउँदै जानुहोस्। तपाईँलाई थाहा छ तपाईँका ती दुवै फिलाका भागहरू, त्यसै गरी त्यहाँ भएका सेन्सेसनका अवस्थाहरू जे जस्तो छन् तपाईँ त्यसलाई महसुस गर्दै जानुभएको छ। ती कम्मरभन्दा मुनिका सबै भागहरूका चेतनालाई छोड्दै तपाईँ एकदम गहिरो अवस्थामा गइरहनु भएको छ। तपाईँको चेतना तपाईँको पेटको भागमा गइरहेको छ। पेटका मसलहरू, पेटभित्रका हरेक अर्गान्सहरूमा एक एक गरी गइरहेको छ। त्यहाँभित्र भएका ती सेन्सेसनहरूलाई महसुस गर्नुभएको छ। यस, सम्पूर्ण रूपमा ती ढाड कम्मरका भागहरूलाई अत्यन्त आरामदायी अवस्थामा, अत्यन्त शिथिल अवस्थामा छोडिसक्नु भएको छ। अझै गहिरो चेतनामा डुब्दै जानुहोस्, झन्झन भित्र हराउँदै जानुहोस्। तपाईँको सम्पूर्ण ध्यान तपाईँको छातीको भागमा गइरहेको छ। छातीभित्र भएको फोक्सो, मुटुका भागहरूमा गइरहेको छ। तपाईँ ती अङ्गहरूलाई पनि अत्यन्त आनन्दित अवस्थामा छोडिदिनु भएको छ। अझै गहिरो चेतनामा डुब्दै जानुहोस्। जीवनका जिम्मेवारी वहन गर्ने दुवै कुमका भागहरू फ्री छोडिदिनु भएको छ, हल्का छोडिदिनु भएको छ। त्यहाँ कुनै असजिलोपनहरू छन् भने त्यसलाई निक्लन दिइरहनु भएको छ, त्यसलाई हट्न दिइरहनु भएको छ। बाहिरबाट आएका अन्य आवाजहरूले तपाईँलाई झनै गहिरो चेतनामा जान मद्दत गरिरहेको छ, झन्झन भित्र हराउन मद्दत गरिरहेको छ, डुब्न मद्दत गरिरहेको छ। तपाईँ अत्यन्त गहिराईमा हराइरहनु भएको छ। मात्र मेरो आवाजलाई सुन्दै धेरैभन्दा धेरै, गहिरोभन्दा गहिरो चेतनामा पूर्ण रूपले हराइरहनु भएको छ। यस, तपाईँका दुवै पाखुराका भागहरू, ती कुइनाका भागहरू, नाडीका भागहरूलाई स्वतन्त्र र सुविधाजनक अवस्थामा छोडिसक्नु भएको छ। ती हत्केला औँलाका टुप्पाहरूसम्मका भागहरू पूर्ण रूपले गहिराईमा डुबिरहेका छन्। त्यहाँका सम्पूर्ण चेतनाहरूलाई छोडिसक्नु भएको छ। तपाईँ कहाँ हो कहाँ भित्र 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 हराइरहनु भएको छ। यस, अझै गहिराईमा डुब्दै जानुहोस्। तपाईँका घाँटीका भागहरू एकदम स्वतन्त्र र आनन्दित भइरहेका छन्, खुकुलो भइरहेका छन्। यस ती च्यापु, ओठ, गालाका भागहरू, नाकका भागहरू पूर्ण रूपले खुकुलो भएका छन्, स्वतन्त्र भएका छन्। आँखा वरिपरिका मांसपेशीहरू खुकुलो भएका छन्। ती कानहरू, टाउकोका भागहरू एकदम स्वतन्त्र भएका छन्, आनन्दित भएका छन्, अत्यन्त हल्का भएको महसुस गर्दै जानुभएको छ। गहिरोभन्दा गहिरो चेतनामा गइरहनु भएको छ। शरीरका चेतनालाई छोड्दै तपाईँ भित्री चेतनामा प्रवेश गरिरहनु भएको छ। यो बाहिरी कन्सियसको चेतनाबाट तपाईँ सबकन्सियसको चेतनामा गइरहनु भएको छ। अझै गहिराईमा डुब्दै जानुहोस्, हराउँदै जानुहोस्। यस तपाईँ अत्यन्त भित्र हराइरहनु भएको छ, डुबिरहनु भएको छ। अब शरीरलाई छोड्दै तपाईँ मनको साक्षी बनिरहनु भएको छ। मनमा जे जे विचारहरू आएका छन् ती विचारहरूलाई हेरिरहनु भएको छ। तपाईँले मात्र हेर्नु छ, त्यसलाई केही गर्नु छैन, त्यसलाई चलाउनु छैन, रोक्नु छैन, छेक्नु छैन, मात्र हेर्दै जानुहोस्। जति जति हेर्दै जानुभएको छ उति उति ती विचारहरू शान्त हुँदै गएका छन्, मेटिँदै गएका छन्, यस हराउँदै गएका छन्, झनै भित्र प्रवेश गर्दै जानुभएको छ। तपाईँ त्यो शरीर, मन र आत्माको त्यो कनेक्सनबाट मुक्त हुँदै साक्षी भावका साथ एउटा भित्री चेतनामा प्रवेश गरिरहनु भएको छ। यस जुन चेतनाले तपाईलाई अत्यन्त आनन्दको आभास गराइरहेको छ। कहाँ छु, के छु, दुवै अवस्थालाई छोडिदिनु भएको छ। मात्र मेरो आवाज सँगसँगै बग्दै हुनुहुन्छ र बिस्तारै तपाईँ यो आवाजबाट पनि छोड्दै भित्र कहाँ हो कहाँ बिलाइरहनु भएको छ, हराइरहनु भएको छ, डुबिरहनु भएको छ। यस मात्र आनन्दमा हराइरहनु भएको छ। न शरीरको चेतना छ, न कुनै विचारहरू छन्, मात्र आनन्द, आनन्द, आनन्दको त्यो अवस्थामा हराइरहनु भएको छ। यस अब तपाईँ मेरो आवाज बन्द भए पनि गहिरो चेतनामा हराइरहनुहुनेछ र जब तपाईलाई बाहिर निक्लन मन लाग्नेछ सो समयमा स्वत तपाईँ बाहिर निक्लनका लागि ती दुवै हातहरूलाई माथि उठाउँदै, हत्केलाहरू रगड्दै, आँखा छोप्दै, सेक्दै, हत्केलामा हेर्दै बिस्तारै आँखा खोल्न सक्नुहुन्छ। यस केही बेर पछि स्वत तपाईँ बाहिरनुहुनेछ। बाहिर निस्कँदा तपाईँको शरीरका कुनै दुखाइहरू छन् भने, असजिलापनहरू छन् भने निक्लिएर गइसक्नेछन्। मनमा कुनै विचारहरूका प्रभाव छन् भने ती मेटिसक्नेछन्। शरीर अत्यन्त हल्का, मन अत्यन्त शान्त भएको त्यो अवस्थालाई प्राप्त गर्दै बाहिरनुहुनेछ। तपाईँले जीवनमा अहिलेसम्म गरेका ती ध्यानहरूभन्दा कैयौँ गुणा आनन्ददायी त्यो अवस्थालाई प्राप्त गर्दै बाहिरनुहुनेछ। धन्यवाद।